Hi, happy new year.
सामान झारौँ है, सामान झारौँ।
सरर भाइ सरर। स्पिकर।
यो चाहिँ चिसो खाने
यो होइन, यो चलाउने दाबिलो। त्यो खाजा खाजा हो।
तातो त के हो भने
म बिन्दु पहिला के बोकेर हिँड्छु होला। आई मेरो भाइ
अच्छा भाइ त जाने रहेछ।
ओइ न ओइ ओइ यो त के हो यार? Yes guys दाइ।
Oh, happy new year.
Happy new year.
Hi.
Jai Masih.
Jai Masih, happy new year.
Happy new year.
सुरु गर्नेछौँ र सुरुको प्रार्थना चाहिँ हाम्रो रानो आन्टीले गरिदिनु हुनेछ।
ल हामी प्रार्थना गर्नेछौँ हैन। जीवित दयालु स्वर्गमा विराजमान हुनुहुने जीवित परमेश्वर पितालाई धन्यवाद र प्रशंसा दिँदछौँ प्रभु येशू। हामी गीत, भजन, प्रार्थना, वचन
हुन्छ। रानो आन्टीलाई परमेश्वर पिताले आशिष दिनुभएको होस् प्रार्थना गरिदिनु भएको लागि। र यसै गरी हामी अब भजन गाउनेछौँ। भजन नम्बर रहेको छ 824 नम्बरको।
आफ्नो जीवन तिम्रै बसमा छैन, भक्ति गरिदेऊ सिकिन गर देऊ गीतको भाकाले, सत्यको सन्देश पनि
जय मसीह। हुन्छ, म चाहिँ बाइबल पाठ गर्न गइरहेको छु। बाइबल पाठ चाहिँ यशायाह 43 अध्यायको 18 र 19 पद। बितेका कुराहरूलाई भुला, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु।
लाई नयाँ वर्षको फेरि पनि शुभकामना। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। यो समय हामी सबैजना आराधनामा जानेछौँ र हामी ख्रिस्टीय भजन गाउँदै, कोरस गाउँदै परमेश्वरलाई आराधना अनि महिमा दिनेछौँ। होसना होसना भन्ने कोरस गाउँदै हामी आराधनाको समयमा जानेछौँ।
होसना, होसना, होसना येशू राजालाई, राजालाई महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालो र प्रशंसा, प्रशंसा। धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो।
बुवा, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु, तपाईँले यस ठाउँमा ल्याउनु भयो हामीलाई सुरक्षित साथसँग तपाईँले यस ठाउँमा ल्याएर तपाईँको महिमा गर्न मौका अवसर तपाईँले दिनुभएको निम्ति धन्यवाद चढाउँछु परमेश्वर।
शुभकामना छ है तपाईँहरू सबैलाई, शुभकामना छ ल। पक्कै पनि हामी रमाइलोमा पिकनिकमा आइराखेका छौँ, तर पनि आज हामी परमेश्वरको वचनबाट केही महत्त्वपूर्ण विषयहरू हामी सिक्नेछौँ अनि केही महत्त्वपूर्ण वचनहरू हामी सुन्नेछौँ। तयारी हुनुहुन्छ? है, प्रभु येशू कसरी यरूशलेममा प्रवेश गर्नुभयो छौँ है। येशूको अन्तिम साताको प्रेम र बलिदानको विषयमा हामी विचार गर्नेछौँ। यहाँनिर यूहन्ना 15:13 कसैले पढिदिनुहोस् त, बाइबल छ भने।
आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
आमेन। र प्रभुले भन्नुभयो, अरूको लागि, दाजुभाइको लागि, अरूको लागि आफ्नो प्राण अर्पण गर्नुभन्दा, प्राण दिनुभन्दा ठुलो अरू प्रेम हुनै छैन, अरू छँदै छैन। अरूको भलाइको निम्ति काम गर्ने, अरूको उन्नतिको लागि काम गर्ने संसारमा के मानिस होला? उहाँले भन्नुभयो प्राण अर्पणको कुरा गर्नुभएको छ, बलिदान हो। जुन मानिसहरूले ख्रिस्टलाई उचालिरहेको थियो, येशूलाई उचालिरहेको थियो, यो मानिसहरूले नै येशूलाई क्रुसमा चढाए। आशिषको कुरा मात्रै बोल्नेछौँ, आशिषको कुरा मात्रै बोल्नेछौँ। सबैजना खडा हुनेछौँ, सबै खडा हुन्। प्रशंसा, आदर, महिमा हो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वर पिता, अनि तपाईँले हामीलाई यो ओ प्रभु 2081 सालमा प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुभयो, तपाईँले हामीलाई सहायता गर्नुभयो। तपाईँ महान परमेश्वरलाई हामी उचाल्दछौँ, तपाईँ महान परमेश्वरलाई हामी महिमा छौँ परमेश्वर पिता। हो परमेश्वर, यो वर्ष हाम्रो जीवनबाट रोग बिमारीहरू हटिसकेको छ, येशू नकारात्मक सोचहरू हटिसकेको छ येशूको नाउँमा। हो प्रभु, चिन्ता फिक्रको आत्माहरू हटिसकेको छ येशूको नाउँमा। तपाईँको हात म माथि राखिदिनुहोस्। हामी हरेकलाई प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु, धेरै आशिष दिनुहोस्। हामी थोरै सोच्छौँ तर तपाईँले हामीलाई धेरै दिनुहुन्छ।
उफ्रिने उफ्रिने है ल, बनाना भन्दाखेरि उफ्रिने, एप्पल भन्दाखेरि भित्र
निक्सन।
मान्छे उठाउने होइन कि चक्लेट उठाउने होइन। ल।
भन्छन् सबै संसार, बुद्धिमानी म छु ज्ञानी भन्छन् सबै संसार, शान्ति दिने मुक्ति दिने भन्छन् प्रभु येशू।